हेलो नमस्कार हजुरहरूलाई सुपर बिन स्वागत गर्दै अहिले चाहिँ म यहाँ प्लान्टेसन हस्पिटलमा छु। हजुरहरूलाई भन्नुपर्दा शेर्पा भ्लगमा चाहिँ अनि अहिले चाहिँ करिब 12 बज्यो। 12 बजीदेखि 1 बजीसम्म चाहिँ को को बिमारीलाई हेर्न आउनुहुन्छ गार्जेनहरूदेखि लिएर इष्टमित्रहरू। 12 बजीदेखि 1 बजीसम्म खुल्ला हुन्छ, त्यहाँबाट फेरि 4 बजीदेखि हुन्छ। अनि अहिले चाहिँ घरबाट दिदी भेनाहरू आउनु भएको छ, गाउँबाट पनि काकीहरू आउनु भएको छ, अनि आमाको बहिनी छेमा पनि आउनु भएको छ पुबुङबाट, अनि छेमाको छोरी पनि उता बिजनबारी बिहा हुनुभएको छ, उहाँहरू पनि आउनु भएको छ। अन्त भान्जीले चाहिँ भिडियो चाहिँ बनाइदिँदैन मामा भनेर भन्यो कि, अन्त आज दाजुलाई छेवर पनि गरिदिने, कपाल पनि काटिदिने। अनि आउनुहोस् साथीहरू, भिडियोमा गफ हुँदैछ अब मजाले। यसरी बिमारी हेर्नु आउँदा ओर्दा दिदीबहिनीदेखि सबै आउँदा चाहिँ आफूलाई पनि खुसी लाग्छ। तर बेलुका भएपछि एक्लै फिल हुन्छ कि कोही हुँदैन, एक्लै भएको जस्तो लाग्छ। आउनुहोस् शेर्पा जोक, यसपालि शेर्पा जोक दसैँ चाहिँ यहाँ हो। दाजुलाई जाति पारेर जाने जाने हो, एक दो कालो कालो सेतोलाई सेतो शेर्पा जोक। यसपालि जाँदैन ससुराली शेर्पा जोक, यहीँ बसेर दाजुलाई स्याहार्ने हो। 2 महिना हुन्छ 3 महिना, त्यहाँबाट जाति पारेर लाने लाने हो। शेर्पा जोको यो चाहिँ वादा हजुरहरूलाई भन्नुपर्छ। दसैँ तिहार भनेको त आउँछ जान्छ, वास्ता छैन, त्यो हुँदैन। पहिला चाहिँ बिमारी जाति पार्नुपर्ने छ। आउनुहोस्, ट्रिटमेन्ट पनि राम्रो चल्दैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। ल यहाँ बेडमा चाहिँ छुट्टी भएर गयो। यहाँ अब यहाँ बाजे छ, यहाँ हाम्रो एक्स आर्मी दाजु छ, चिनाजाना। तपाईँ कहाँ भन्नु घर? बिजनबारीको। अब हामी चाहिँ दसैँ चाहिँ यसपालि सँगै हुन्छ होला। यहाँ बाजेको हातकै लाउला जस्तो छ, सँगै होला जस्तो छ है। ठिकै छ, केही छैन, बिमार जाति भयो भने दसैँ त आउँछ जान्छ नि। ल अब यहाँ चाहिँ यहाँ भेना, यहाँ काकी, यहाँ बिमारी, आज बिमारीको छेवर गर्ने उयो पनि मेसिन पनि तयारी भइरहेछ अब कपाल काट्नु लागि। यहाँ हाम्रो छेमाको छोरी दिदी, यहाँ चाहिँ घरको जेठी दिदी, यहाँ चाहिँ छेमा, हाम्रो आमाको नेगेटिभ नै छ छेमा चाहिँ। भान्जी, ऊ भान्जी पनि आएछ।
हजुर
अन्त भान्जी, अन्त मामालाई फोन नगरी आयो।
हजुर।
अन्त
भ्लगर मामा पुरा बिजी हुनुहुन्छ, यसरी भ्लग बनाउनु हो।
बिजी होइन हौ, हस्पिटलमा बस्दा कहाँ।
अन्त भ्लगर मामालाई भ्लग बनाउनु नबनाउनु भन्दा बल्ल बनाउनु भयो।
ए त्यो त ऊ भान्जीको उयसमा चाहिँ फरमाइसमा चाहिँ मैले उयो गरिदिएको। बिचरा भान्जीलाई पनि त्यो टिभीमा आउनु मन थियो होला। आज चाहिँ मात्रै टिभीमा हेर्नु है। ल भान्जी यहाँ छ फेरि ऊ यो आज घर जान्छ, हिजो आएको यो हेर्नु मान्छ ऊ दारा खालि। यहाँ फेरि मोटे छ यी हो, यी मेरो दाजुको छोरा ऊ मोटे छ। के भन्नु चाहन्छ?
म त
केही न, ऊ सक्दैन बोल्नु हो, घरमा चाहिँ फेरि मलाई उयो गर्छ। यहाँ काकीको चाहिँ नाति ऊ। ल साथीहरू, अब बिमारलाई खानासाना पनि अब दिनुपर्ने छ। आज खाना खानु त अलिक निकै उयो भयो, आँखा साखा पनि अहिले चाहिँ अलिक क्लियर हुँदै जाँदैछ। अस्ति चाहिँ अब फरेनर जस्तो भएको थियो आँखा चाहिँ, अहिले चाहिँ क्लियर भएर नेपाली हुँदैछ साथीहरू दबाईले गर्दा। यो दबाईको दाम तपाईँहरूलाई अस्ति भने साथीहरू 9749को। यो दिल्ली हाल्नु पर्दैछ अहिले चाहिँ। अन्त ट्रिटमेन्ट पनि हाम्रो डक्टर पी दासको चाहिँ राम्रो छ, ट्रिटमेन्ट पनि राम्रो पी दासको। अनि यहाँ छ एकजना बसिरहेछ, 3 दिन भयो आएको, आज छुट्टी छ, खुसी भइरहेछ। छुट्टी हुनेहरू चाहिँ खुसी भएर जान्छ, छुट्टी नहुने चाहिँ हामी यसरी बस्नु त हाँस्दैछ अब हो। आज छुट्टी नपाउने वाला थियो, मैले फेरि भन्नु पनि गरिदिएको छु है। अघिसम्म चाहिँ छुट्टी पाउँदैन भन्दै थियो, आज जान्छ उहाँ पनि। चुङथुङ है तपाईँ, चुङथुङको हो उहाँ पनि। निकै गफसफ भयो, मजा आयो अब यहाँ चाहिँ। तर अब एकजना आउँदै जाँदै छुट्टी हुँदै गर्छ, तर सब मेलमिलापै हुँदैछ अहिले आउने आउने चाहिँ। अनि यहाँ चाहिँ प्रायः चाहिँ आर्मी च्याम्बर जस्तो छ, ज्यादा चाहिँ आर्मीहरू हुन्छ, सिभिलियनहरू पनि हुन्छ गर्छ। यहाँ आन्टीहरू पनि छ, यहाँ बहिनीहरू पनि अङ्कलहरू पनि अस्ति आउनु भएको। हाम्रो चाहिँ ढिलो छुट्टी हुने रहेछ आन्टी है, हाम्रो चाहिँ। ए तपाईँको भोलि, ए यहाँ आन्टीहरूको पनि छिटो रहेछ। हाम्रो यहाँ दुईजना चाहिँ हाम्रो चाहिँ यतै रहेछ अब दसैँको टिका सिका चाहिँ अब यहाँ डक्टरलाई भनेर पिदासलाई भनेर लगाउनु लाउनु पर्ला। अन्त यहाँ पनि उता उसको साइडै हुनुहुन्छ, बिजनबारी साइडकै। ल साथीहरू, यहाँ कपाल काट्नु हुँदैछ हाम्रो भेनाज्यूले काट्नु, हाम्रो ठुलो भेनाले काट्नु हुँदैछ। यहाँ मेसिन पनि छ है, एकजना मेसिन मगाएको थिएँ यहाँ बिमारीकै कसको रहेछ अस्ति मैले पुरा बात गरेको, बात गर्नुपर्छ साथी, पाइहाल्छ सबै, हजार के को हजार। ल आज चाहिँ चटक चिटिक बनाइदिने दाजुलाई। काटिँदैछ भेना?
जिरोहरू चाहिँ अब अर्को ठाउँमा
अँ ल काट्दैछ यहाँ। ल अब यो घरमा चेन्ज गरिदिनुहोस्, त्यो तातो पानीले उयो गर्नुपर्छ ल होइन।
हुन्छ कपालहरू काट्ने हो भने
पहिला ठुलो लगाउनु ल।
भिजाउनु पर्दैन भेना अलिक।
अलिअलि बिसाउ त पानी।
कपाललाई चाहिँ एकछिन काटिसकेर बेला चाहिँ चाटाचिटिक गरेर यहाँ चाहिँ कपालहरू काट्नु पनि दिँदो रहेछ। ढुक्कै भयो, हजाम त आउँदैन साथीहरू। त्यो कपाल काटिसक्नु, कपाल हेर्नुहोस् है बिमारीको बिचरा। यहाँ भेनाले काटिँदा चाहिँ यहाँ चार्ज सकेर मेसिनको यहाँ डाइरेक्ट चार्ज प्लगबाटै गरेको। ए अहिले बिमारी त अर्कै देखिहाल्यो, अब मिलाउँदैछ भेनाले। मेरो ठुलो भेना, ठुलो दिदीको हस्बेन्ड, मेरो भेना। सालो भेना त साथी साथी जस्तो हुन्छ क्या। फेरि रिस उठ्यो भने त फेरि भेनाले त फेरि मार्छ नि, भेना खतरा छ नि लेप्चाको रिस हो। ल साथी यहाँ चार्ज सकेर चाहिँ यहाँ चार्ज प्लगबाटै सिधै गरेको। कपाल चाहिँ अब यो बढाइदिनुपर्छ। ल साथीहरू फाइनली हामीले कपाल पनि काटिसक्यो। बिमारी हेर्नुहोस् सँगै भयो कपाल काट्यो। यो सेतो कपाल फुल्ने चाहिँ घर जाने बेला ब्याकरोस लगाएर खालि हो। अब आज ब्याकरोस पनि लगायो अरे भने चाहिँ फेरि टाइम जाँदैन। कपाल चाहिँ यहाँ भेनाले चाहिँ मजाले काट्यो। भेनाले खै मलाई त काट्नु मान्दैन, सालोलाई त कला त रहेछ भेनाको। ल बिमारीले खाना मजाले खाँदैछ साथी। अहिले चाहिँ फेरि तगडा हुँदैछ।
दाजुको दबाई खाइपठाएको छ भन न।
अब कपाल पनि हेर्नु न, यहाँ हेर्नुहोस् है कपाल पनि हेर्नुहोस् खाँदैछ।
अलिक दिमाग उयो भयो, दाजुको दबाई खाइपठाएको छ।
हस् साथी आजको भिडियोमा यति नै। आज चाहिँ कपालहरू काटेर पनि छालाछिटी पारेँ बिमारीलाई, दाजुलाई। अब दसैँ तिहार, दसैँ पनि यता तिहार पनि यतै होला जस्तो छ। ठिकै छ, बिमारी जाति पुग्नुपर्छ। अनि अब खाना मजाले खानु थाल्यो। अस्तिको भन्दा चाहिँ अहिले निकै खाना खाएर ट्रिटमेन्ट राम्रो चल्दैछ पितास सरकोबाट चाहिँ, डक्टर पितास सरकोबाट। जन्डिस पनि निकै घटेर चल्दैछ। हस् आजको भिडियो यति नै, बादमा फेरि मिल्नेछु हजुरसँग। Bye bye.